हिमाली बतासैमा गाली दिए नि सुत्न मन लाग्छ आमाको काखैमा। आमा बुवा भएनन् भने कहाँ म जाउला, आमाको काख र बुवाको हात कहाँ म पाउला। सिरिरिरी हावा बग्यो हिमाली पाखैमा, गाली दिए नि सुत्न मन लाग्छ आमाको काखैमा। धन्यवाद छ कार्य सञ्चालकज्यूलाई मलाई यस मञ्चमा बोलाइदिनुको भएकोमा। समाजमा निरन्तर ज्ञान छर्दै आइरहनुभएका यस कार्यका सभापतिज्यू, सामाजिक कार्यमा निरन्तर लागिरहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र अन्य अतिथिगण, दुधको दुध र पानीको पानी गर्ने निष्पक्ष निर्णायक मण्डलज्यू र मलाई ज्ञानको ज्योति दिएर यहाँसम्म पुर्याउनुभएका हाम्रा आदरणीय गुरुबा र गुरुआमाहरू र मलाई निरन्तर साथ दिइरहने मेरा प्यारा साथीहरू सम्पूर्णमा म श्याम यादवको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यस ग्लोबल कलेजले आयोजित गरेको वक्तृत्व कला प्रतियोगितामा आमा बुवाप्रति छोराछोरीहरूको कर्तव्य भन्ने विषयमा म आफ्नो विचार प्रस्तुत गर्नको लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। धन्यवाद। आमा बुवा, आमा बुवा यस्तो शब्द हो जसको हामी वर्णन गर्न सक्दैनौँ। आमा बुवाको तुलना भगवानसँग पनि गर्दा कमै हुन्छ। आमा बुवाले आफ्नो दुःख पीडालाई दबाई, आफ्नो इच्छा र चाहनालाई लुकाई आफ्नो छोराहरूको उज्जवल भविष्यका लागि आफू दिनभरि मेहनत गरी आफ्नो छोराहरूको जीवनको लागि आफ्नो जीवन समर्पित गर्ने महान व्यक्ति हुन् आमा बुवा। छोराछोरीहरूको लागि आमा मुटु हुन् भने बुवा आँखा हुन्, आमा धड्कन हुन् भने बुवा श्वास हुन्, आमा हाँसो हुन् भने बुवा सुख हुन्। एउटा आमाले आफ्नो छोराछोरीहरूको जन्मका लागि 9 महिना कोखमा राखी 36वटा हड्डी एकैचोटि भाँच्ने गरी दुःख सहन गरी आफ्नो छोराछोरीहरूलाई जन्म दिने गर्छ। त्यसै गरी एउटा बुवाले आफू दिनभरि मेहनत गरेर आफ्नो छोराछोरीहरूको जीवनको लागि आफ्नो छोराछोरीहरूको खुट्टामा नउभेन्जेलसम्म उहाँहरूको इच्छा पूर्ण गर्नुहुन्छ महान बुवा। तर कति कठोर हुन्छन् ती छोराछोरीहरूले आफ्नो आमा बुवाहरूलाई पनि वृद्धाश्रममा लगेर छाड्ने काम गर्दछन्। तर कति महान हुन्छ ती आमा बुवाहरूको माया पनि, वृद्धाश्रममा लगेर छाड्दा पनि ती आमाहरू भन्छन् आफ्नो ख्याल राखे है छोराछोरीहरू। छोराछोरी आफ्नो आमा बुवाहरूको लागि कोसौँ दूर पार गरेर मन्दिरमा पूजा गर्ने गर्छन्। तर म भन्छु कि त्यो एउटा भ्रमणको कुरा मात्र भयो। के नै छ मन्दिरमा, एउटा बोल्न नसकेको पत्थरको मूर्तिलाई पूजा गर्छन्। तर मेरो विचारमा त्यो एउटा बोल्न नसकेको पत्थरको मूर्तिलाई मात्र नपुजी आफ्नो छाक काटेर खुवाउने आमा र ऋण काटेर खुवाउने बाको इच्छा पुरा गर्नु नै एउटा असल छोराछोरीहरूको कर्तव्य हो। अचेलको समाजमा हेर्न पाइन्छ, कुसो औँसीको दिन बुवाको मुख हेर्ने दिन भएकाले र माता तीर्थका दिन आमाको मुख हेर्ने दिन भएकाले एक दिन मात्र छोराछोरीहरूले आफ्नो बुवाको साथ फोटो खिच्ने अनि फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा पोस्ट गर्ने काम गर्दछन्। तर मेरो विचारमा त्यो एक दिन मात्र होइन, 365 दिनै आफ्नो आमा बुवाको दुःख बुझेर उहाँहरूको इच्छा पुरा गर्नु नै एउटा असल छोराछोरीहरूको कर्तव्य हो। म आफू एउटा छोरा भएर भन्छु, तपाईँहरू 9 घन्टा उभिएर 2 किलोको ढुङ्गा पेटमा बाँधी 9 घन्टा उभिएर हेर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ कि 9 महिना कोखमा राखेर जन्म दिने आमा के हो भनेर। र त्यसै गरी 6 घन्टा घाममा उभिएर काम गर्नुहोस्, अनि तपाईँलाई थाहा लाग्छ आफ्नो जीवनभरि दिनभरि घाममा उभिएर काम गरेर आफ्नो छोराछोरीहरूको लागि सधैँभरि काम गर्ने व्यक्ति आमा र बुवा के हुन् भनेर। त्यसै गरी आमा बुवा छोराछोरीहरूको लागि गहना हुन्। हामीले आफ्नो आमा बुवाहरूको लागि सदैव उहाँहरूको साथ उभ्नुपर्छ। हामीले आफ्नो आमाको आँसु र बुवाको पसिना पुछ्ने गरी एउटा नरम रुमाल बनिदिनुपर्छ। यतिकै भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।